सार्वजनिक वितरण प्रणाली अन्तर्गत अर्थात् पिडिएस सिस्टम अन्तर्गत सरकारी एमआर सपहरूबाट प्लास्टिक मिश्रित आँटा वितरण भइरहेको गुनासो सामुन्ने आएको छ। रेलीको यस्तै एउटा एमआर सोपबाट वितरण भएको आँटालाई मुछेर रोटी पोल्न खोज्दा त्यो प्लास्टिकको गोलीमा परिणत भएको दुईजना सामाजिक कार्यकर्ताहरू विश्वास बागदास अनि धना प्रधानले मङ्गलबार पत्रकारहरूलाई डेमोन्स्ट्रेसन गरेर देखाए। असलमा मङ्गलबार उक्त दुईजना व्यक्तिहरू प्लास्टिकको दुईवटा पोका लिएर पत्रकारहरू समक्ष प्रकट भएका थिए। उनीहरूले देखाएको एउटा पोकामा फुको आँटा थियो भने अर्को पोकामा गुनेको आँटा थियो। उक्त गुनेको आँटा च्याप च्याप परेको, कसैले चबाएर फ्याँकेको चुइङ्गम जस्तो देखिन्थ्यो। यसरी प्लास्टिक मिश्रित आँटा देखाउने व्यक्तिहरू तोपखाना निवासी विश्वास बागदास अनि साङ्से निवासी धना प्रधानले आज खाद्य विभाग अनि जिल्लापाललाई पनि यसबारे गुनासो गर्ने बताए। अर्कोतिर खाद्य विभागका एक अधिकारीले नाम नबताउने शर्तमा बताएअनुसार यस घटनाबारे विभागलाई औपचारिक रूपले जानकारी प्राप्त भएको छैन। यदि कुनै यस्तो गुनासो आएको खण्डमा विभागले यसबारे छानबिन गरेर मुनासिब कारबाही गरिनेछ भनी उक्त अधिकारीले बताएका छन्।
विशेष गरी सम्पूर्ण कालिम्पोङका नागरिकहरूलाई हामी यो मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ कि हिजो मात्र हामी रेली एउटा आफ्नै काम लिएर गएको थिएँ अनि मेरो बहिनीको घरमा त्यहाँनिर भित्र पस्दाखेरि एकजना दाजुले आँटा धुनु हुँदै थियो, मुसेको आँटा धुनु हुँदै थियो। अन्त मैले के गर्नुभएको भनेर सोद्धाखेरि उहाँले एकछिन पर्खिनुहोस्, तपाईँले भिडियो पनि गर्नुहोस् भन्यो। अनि हामीले भिडियो पनि गरिरहेको छौँ। अनि धुँदै लाँदाखेरि जुन चाहिँ रहल आँटा थियो त्यो चाहिँ के रहेछ भन्दाखेरि प्लास्टिक। यो आँटामा चाहिँ प्लास्टिक मिसिएर आएको छ, जुन चाहिँ पिडिएसबाट डिस्ट्रिब्युसन भएको छ। र यो चाहिँ अब जुन चाहिँ डिस्ट्रिब्युसन भएको छ, अब जुन चाहिँ रासन दोकानको मालिकहरूसँग त यसको केही भन्नु छैन है। यो हाम्रो पोलिटिकली यो हाम्रो यहाँ कुनै छैन। हामी एउटा सचेत नागरिक, सचेत युवाको हैसियतले आज हामीले त्यो देखेर यहाँनिर मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र यो आँटाहरू चाहिँ कहाँबाट आएको भन्दाखेरि जहाँनिर बनिँदैछ त्यहीँबाट आएको। र यो चाहिँ हामी आज डिएमकोमा पनि गएर डेपुटेसन दिँदैछौँ र डिएमले झट्टभन्दा झट्ट यो कहाँबाट आएको र के हो यो, यसलाई कन्ट्रोल गर्ने हामी उहाँ समक्षमा एउटा कुरा राख्नेछौँ। र यसमा प्लास्टिक मिसिएको छ, हेर्नुहोस्, धेरै जग्गा गाई बस्तुहरू मरेको खबर आइसक्यो र हाम्रो मान्छेहरूले कति खाइसक्यो होला यो आँटाहरू। र त्यसले गर्दाखेरि तपाईँहरू आज सबैले यो चाँडोभन्दा चाँडो यो म्यासेज चाहिँ दार्जिलिङभरि हामी सर्कुलेट गरिदिनु हुन्छ भन्ने आशा राख्दछु।
हेऱ्यौँ यो आँटा डढ्दाखेरि चाहिँ कतिको प्लास्टिक गनाउँदो रहेछ भनेर, र हामीले डढाएर हेर्दाखेरि यो आँटा डढ्यो र प्लास्टिक जस्तै चटटटट भएर डढ्छ यो आँटा। र आजको दिनमा हामीले सुन्दैछौँ, मैले आज भालुखोप, 13 माइल, बमबस्ती सब जग्गातिर गाई मऱ्यो अरे, कोही गाई सिरियस छ अरे। आज हामीले अब कतिजना मान्छेहरूले त आँटा खाँदैन, तर अब कतिजना नखाने मान्छेहरूले वस्तुलाई उयो गर्छ, सुँगुरलाई, गाईलाई है। अब त्यो गाईहरूलाई यस्तो आँटा दिँदाखेरि गाईहरू आज बिरामी अवस्थामा छ र यसरी मान्छेले पनि खाइदिन्छ। गरिब जनताले यो खाँदैछ नि त, गरिबभन्दा गरिब मान्छेहरूले आँटाको रोटी खान्छ। यो आँटा, यस्तो आँटाको रोटी खाएर मान्छे बिमार भएर अब मर्ने स्थितिमा आइपरेको छ। र हाम्रो पहाडमै किन यस्तो आँटा उयो हुँदैछ? हामीले त अब हामी सिलगढीतिर गएर, मधेसतिर गएर हामीले देखेको छैनौँ, तर हाम्रो पहाडमा यस्तो आँटा आउँदैछ, किन आउँदैछ यो? छिटोभन्दा छिटो आजको आज, भोलिको भोलि र अहिलेको अहिले नै डिएम मार्फत यो पब्लिसिटी भएर जाओस् कि सबै एमआर सपमा हाम्रो पिडिएसको यो जुन चाहिँ आउँदैछ यो आँटा, यसलाई चाहिँ छिटोभन्दा छिटो रोक्ने। र अहिले जति पनि मान्छेको घरमा 20 किलो, 30 किलो, 40 किलो आँटाहरू स्टक भएर बसेको छ, यो स्टक भएर बसेको आँटालाई चाहिँ कसरी चाहिँ मान्छेले उयो गर्ने? यो त सरकारले दिएको हो, सरकारको उयोबाट आएको हो। अब यो घरमा भएको आँटालाई चाहिँ हामी के गर्ने? न पशुलाई दिनुहुन्छ न मान्छेले खानुहुन्छ। अब यो आँटालाई के गर्ने? यसको पनि रिप्लाई दियो भने राम्रो हुन्छ हामीलाई, किनभने हाम्रो कालिम्पोङको जनता हाम्रो यो कुरामा एकदमै दुःख भएको छ।
यो रासनबाट बाँडेको हो
यो चाहिँ।